अब हामीले प्रकृति रूपमा नि चेन्जेस छ, उसले त आफै यो फुलहरूले रुखहरूले त मौसम के भइरहेको छ उसले आफै चिन्छ के, चिनेर ऊ फक्रिन्छ। फुल भागमै एरिया चाहिँ खाली छ नि त, त्यसले गर्दा संरचना रुख रोपेर चाहिँ यहीँ संरचनाहरू बनाइयो। अब मल्टी टाइपको फेरि यहाँनिर आरा धरान भनौँ, यो भनौँ, अनि यो एसएमएस के अरे एसडिएस भयो, अनि फाउन्टेनदेखि लिएर सबै यहीँ बनाइयो। माथि हाम्रो ल्यान्डस्लाइड यो माथिको टपमा भयो। अब ओह्रालो जमिन भएपछि ऊ त्यो सोइल मेन्टेन हुनलाई यो आएर चाहिँ स्कार डेभलप भयो। यो भनेको चाहिँ माथि लडेर आएको चाहिँ सम्म मैदानमा आएर चाहिँ थुप्रिन्छ के, त्यसलाई भन्छ स्कार। हाम्रो ड्यामेज भनेको सुरुमा चाहिँ योलाई बिगारेको छ, ऊ त्यो पुललाई, ऊ त्यो ढुङ्गा चाहिँ त्यहाँ ड्याममा ठोक्यो अनि रिटर्न ब्याक भएर त्यहाँ थुप्रेछ क्या, चोटै हेरेको थियो, त्यो अलिकति रङ लागिरहेको थियो। अनि अर्को भनेको ऊ त्यहाँ छ नि हाम्रो त्यो सानो रेलिङ, त्यो सानो, त्यो चाहिँ होइन ऊ माथि छेक्ने बार मात्रै, त्यसलाई मात्रै असर गरेको, अरू त पुरिएको मात्रै, अरू केही पनि असर गरेको छैन।
भ्यू पोइन्ट जाने दाइ? ए त्यसको माथि।
यहाँ नि पानी पसेको छैन, यो एरियामा नि पानी पसेन अन्डरग्राउन्डमा। अनि अरू भनेको यो स्कारले अब यो माटो चाहिँ तह तह हुन्छ, अलिकति तल्लो लेयरमा सोइलको मात्रै भयो यो लेदो माटो। अनि त्यस पछाडि आफै डेभलप हुँदै चाहिँ फर्स्टचोटि चाहिँ ठुलो ढुङ्गा गुड्केर आउने हो, अरू लेदो माटो चाहिँ अलिक पछाडि आउँछ कि, किनभने ठुलो ढुङ्गाको मासमा हेभी भएर आउँदा चाहिँ त्यसले भयो। अब यो पुल नभए चाहिँ हामीलाई यहाँबाट हानेर उतै तल हान्थ्यो होला, त्यसले चाहिँ रोकिदिएर त्यो यतापट्टि भाग्यो क्या। त्यसले गर्दाखेरि त्यति हो ड्यामेज भएको, यहीँ हो यो यहाँ भयो। यो त फेरि वेल्डिङ सोल्डिङ गर्दा भइ नै हाल्छ। यो ढुङ्गा उता भाग्यो क्या, यहाँ दियो उता गयो।
यहाँ ठोकेर चाहिँ यतातिर आयो।
त्यहाँ चोटै थियो नि त, रङहरू लागिरहेको थियो यसको, अनि त्यसले गर्दा त्यो चाहिँ त्यता गयो। अनि ऊ त्यहाँ माथि ऊ त्यो रेलिङ छ नि, त्यो रातो सानो माथि त्यो छेक्ने मात्रै हो, त्यति मात्रै असर गरेको, त्यो पनि सोझ्याउन भइहाल्छ, फलामको पार्टमा मात्रै असर गर्यो कि। यहाँ यी। अनि यो जल तलको छ नि यो इन्डिङ यहाँ जोड्ने, त्यसलाई पनि ड्यामेज हानिदियो नि। अब हामी 20-25 जनाले ह्यामरले हान्दा नि यति बाङ्गिँदैन, तर यो त ठुलो हेभीले गर्दा रोको के, नत्र यता तल गएर हानिदिएको भन्दा चाहिँ समस्या हुन्थ्यो। अब यो चाहिँ हामीले पन्साउने, अनि त्यस पछाडि त्यो वेल्डिङ गरेपछि यो गरेपछि त भइ नै हाल्छ, खासै असर गरेको छैन।
भनेपछि अब यो कति दिनमा यो चौतारी सर्वसाधारणको लागि खुल्ला सर?
होइन, यो त अब मान्छेको इफिसियन्सी पावर कति छ होइन। अब हामी एजेड, कोही रिटायरहरू छौँ, कोही यङ छौँ, त्यो मिसाएर गर्नुपर्ने हुन्छ। त्यसको अब एकैचोटि डोजर लगायो भने यहाँ डोजर आउने सम्भावना छैन, उल्टो डोजरले चाहिँ यहाँ धेरै रोडहरू बिगार्छ होइन। त्यसको विकल्पमा चाहिँ अब अहिले गर्ने त हामीले त्यही नै हो, बिस्तारै नै गर्नुपर्ने। यहाँ हाम्रो संरचना पुरिएको छ। अनि अब त्यहाँनिर हाम्रो स्क्र्याच हुन्छ नि त, यो त तल अलिकति हाम्रो थोरै थुपारेको छ होइन, आधी ट्र्याक्टर जति छ नि त यहाँ माटो, त्यसले पनि पानीको फोर्स लगाउनु पर्छ क्या, पानीको फोर्सले पखाल्नुपर्छ। त्यही कारण अब कतैबाट पाइपको पानी ल्याएर खोलाबाट ल्याएर चाहिँ हाल्नुपर्ने हुन्छ। अनि यसलाई पनि पानी र ऊ दुइटै हामीले ओसारेर लाने भन्ने चाहिँ ड्रेनबाट, यहाँ त गहिरो ड्रेन छ नि त, यो गहिरो ड्रेन छ, त्यसले गर्दा त्यसरी लानु
तर यो ड्रेन अलिकति सानो भएर समस्या परेन है?
होइन। ड्रेन त यहाँको जति पनि पानी ल्यान्डस्लाइड नभइकन पानी परेको पानीहरू त यताबाट त उभिएर गइहाल्छ, त्यहाँबाट नि गइहाल्छ, उताबाट नि आफ्नो पहिलाको जे सर्फेस थियो त्यो तरिकाले चाहिँ पानीको फ्लो त भइ नै हाल्छ। तर यो ठुलो ठुलो बाढी आयो भने चाहिँ यता तल चाहिँ ड्यामेज नगरोस् भनेर चाहिँ रोकेको। त्यही यो ड्यामेज यहाँ त धेरै छ त, यो ड्रेन नभएको भए त अझ माथि उ तल उठेर तलै पुग्थ्यो नि त। यो गहिरोमा चाहिँ धेरै चिज छ क्या, त्यसले गर्दा त्यसले चाहिँ त्यसको काम पनि गर्यो, यसको भोइड्सको कामले चाहिँ। यहाँ चाहिँ किनभने पहिला हाम्रो यो पोखरी छ ठुलो एउटा खानेपानीको आरएसएफ छ, रेपिड सेन्ड फिल्टर भन्ने, अनि यो माथि एडिबीले प्लस बनाएको छ, अनि त्यो र त्योबाटको पानीको सप्लाई चाहिँ यो लाइनमा छ। अनि पहिला चाहिँ यो खानेपानी ट्याङ्कीहरूले चाहिँ ओभरफ्लो पाइप चाहिँ यता हालेको हो नि त, अनि यहाँ चाहिँ ओभरफ्लो पाइप हालेपछि चाहिँ धेरै यहाँ चाहिँ उसले चाहिँ स्क्र्याच गरेर चाहिँ यो गल्ली इरोजन फर्मेसन चाहिँ गराएको थियो, अनि यहाँ माटो थुपारेको थियो। अनि प्लस यो माथिको ट्याङ्कीकोले ऊ त्यो पर छ नि, यो उता यो ब्रिटिसको महिला सम्मान चौतारी, त्योबाट पानी ओभरफ्लो फालेको, त्यसको पछि यता फ्याल्यो, त्यसको यता फालेपछि चाहिँ यो अहिले रोकिएको हो। अनि कुनै समयमा चाहिँ यहाँ पहिरो यतापट्टि चाहिँ एक समय लडेको, अनि यो साल चाहिँ यतापट्टि लड्यो, अनि यतापट्टिको चाहिँ सोइल मेन्टेन भएको छ। हिजो हामीले रेकी पनि गरेको थियौँ यो माथि, टपदेखि नै हामी ओह्रालो झरेको छौँ। अनि एक दुईवटा यहाँनिर नि अझै जाने सम्भावना थोरै चाहिँ छ, किन भन्दाखेरि रुखको जरा चाहिँ इन्क्लाइन भएर रुख बसिसके पछाडि त्यसको जराले चाहिँ फुटेको जमिनहरू छ क्या। तर पानी पर्यो भने त्यो गइ नै हाल्छ। तर यो साल फेरि प्लस हाम्रो मनसुन त पूर्वमा त छ, अनि हाम्रो पश्चिममा त पश्चिमी मनसुन, पश्चिमी वायु छ। फेरि हाम्रो हिउँदमा पश्चिम पर्छ पानी, बर्खामा हाम्रो पूर्वबाट बढी पर्ने हो नि त, बङ्गाल खाडी नजिक भएकोले गर्दा। त्यसले गर्दा चाहिँ त्यो एरियामा चाहिँ अब अलिकति बिस्तारै मेन्टेन हुँदै जान्छ। अनि त्यहाँदेखि चाहिँ आफै यो प्राकृतिक रूपमा चाहिँ नेचुरल रूपमा चाहिँ ऊ स्टेबिलिटी हुन्छ, किनभने 35 डिग्रीको एङ्गल लगभग चाहिन्छ। तर भर्टिकल्ली हाम्रो माथिको चाहिँ यो आउटर सर्फेस अहिले देखिएको चाहिँ हिजोको रेकी गर्दाखेरि चाहिँ अलिकति मड स्टोन टाइपको रक फर्मेसन छ थोरै। अनि त्यस पछाडि सिस्ट पनि छ, अनि स्यान्ड स्टोन थोरै छ। अब यो चाहिँ हाम्रो यो ढुङ्गा चाहिँ हामीले तपाईँको हल्का आएर चाहिँ मड स्टोन टाइपको रक फर्मेसन भयो, फुटाउनु गाह्रो पऱ्यो नि। त्यसले गर्दा क्वार्चको भाग पनि थोरै छ। क्वार्च भनेको हाम्रो डल्सिङ ढुङ्गा टाइपको सेतो जुन भेरेटारको आसपासमा पाइन्छ नि, त्यो खालको ढुङ्गा पनि थोरै छ। त्यसले गर्दा एकअर्कामा लुज चाहिँ कोहेसन र एडेसन भन्छ, एकअर्कामा टाँसिएर बस्ने। ऊ त्यहाँ हामीले माटो त्यो कोट्याएर हाल्दाखेरि चाहिँ अघि हामीले बेल्चा हाल्दा यसो कोट्याउनु गाह्रो पऱ्यो नि, लस तरिकाको आयो नि, हो त्यो चाहिँ एडेसन र कोहेसन भन्छ, एकअर्कामा टाँसिने के। त्यो चाहिँ हाम्रो लुज भयो, माथि चाहिँ हाम्रो पोखरी छ, अनि त्यो चाहिँ छुट्यो, छुटेर चाहिँ सियर फोर्स भन्छ के, सियर फोर्स एउटा रहने एउटा चिप्लिने भयो, त्यो ठ्याक्कै त्यहीँबाट स्टार्ट भएको छ।
त्यहाँमाथि लुज भएर अनि बग्यो।
यस्तो 6-7वटा ढुङ्गा छ क्या, त्योबाट चिप्लियो, त्यहाँ पानी पस्यो, त्यहाँबाट चाहिँ आयो, अनि जराले गर्दा नि पल्ट्यो क्या। अनि त्यो हुँदै हुँदै प्लस बर्खामा पानी आएको आए, अनि ऊ त्यो पाइप फुट्यो हाम्रो, फेरि यहाँ माथि पाइप छ नि त, त्यो पाइपले दोस्रो दिनमा चाहिँ त्यो पाइप पनि फुटिसके पछाडि त्यसले पनि फेरि यहाँ थप्यो के, त्यो पानी अहिले चाहिँ मेन्टेन गरेको छ।
ए हजुर, छ छ छ। थपिदियो।
त्यो पहिरोले पड्काइदियो पाइप, त्यसले गर्दा यहाँ अझै धेरै ल्यायो क्या, नत्र त धेरै थिएन अघिल्लो दिन त त्यस्तो।
हजुर,
ऊ त्यहाँ पाइप छ देख्नु होला।
त्यो नजलाओस् भन्नलाई के हो?
गर्दाखेरि अब यहाँ युजर फ्रेन्डली खालको के खालको रुखहरू छ, भाइटेक्स न्युग्नो टाइपको पनि भन्छ, भियायो भन्छ होइन, धेरै खालको रुख बिरुवा हुन्छ पहिरो रोक्ने। अब यहाँ युज हुने भने बाँसहरू भयो, अम्लिसोहरू भयो, ऊ त्यस्तो खालको थाक्रे टाइपको हुन्छ, धेरै खालको रुखहरू हुन्छ। अनि नेचुरल रूपमा आफै पनि अड्यो भने चाहिँ आफै बिउहरू छरिएर ल्याउँछ नि त हावाले नै, त्यो खालको बिरुवाहरू नि हुन्छ। हेरौँ अब ड्राई सिजनमा र अब यो सिजन चाहिँ अब पानी आइदिएन भने स्टप हुन्छ, फेरि पानी आउँदा फेरि आउँछ। अनि त्यो अघिल्लो वर्ष अब यो पुरानो भएपछि आफै त्यो टर्फिङ पनि डेभलप हुन्छ क्या, हो त्यस्तो छ। त्यसरी नै स्टेबिलिटी भएर रहन्छ। फेरि अनि कुनै समयमा फेरि पहिरोहरू चाहिँ त्यो मुभमेन्ट हुन्छ, अर्थक्वेक हुन्छ, त्यतिखेर चाहिँ फेरि समस्या भएर लड्ने सम्भावना हुन्छ। हो त्यसरी नै रहने हो पहिरो भनेको त। जस्तै यो पारिपट्टिको पहिरो सम्पूर्ण मुभमेन्ट भएको पहिरो हो एक समय, किनभने हाम्रो यो तपाईँको धरानकोदेखि लिएर तपाईँको पूर्व केराबारीदेखि यतापट्टिको पाटा र यो बरा क्षेत्रको यस्तो पाटा त घुम्छ नि त कोका खोलाले, त्यो एरिया भनेको एकदमै हाम्रो फिङ्गल टाइपको माउन्टेनको रेन्जबाट डिपोजिटेड सोइलले चाहिँ बनिएको हो। यो पारिपट्टि जङ्गल देख्नुहुन्छ नि, यो सम्पूर्ण डिपोजिट भएको सोइलहरू छ त्यहाँनिर। रुखले गर्दा चाहिँ छेलिएको, तर त्यहाँ कोट्याउनु पनि यो खालको ढुङ्गा छ। त्यसले गर्दाखेरि हामीले यो संरचनाहरू बनाउँदाखेरि निकै विचार गर्नुपर्ने हो। तर हामीले अब खोला जमिन चाहिँ खोलाको भागमै एरिया चाहिँ खाली छ नि त, त्यसले गर्दा संरचना रुख रोपेर चाहिँ यहीँ संरचनाहरू बनाइयो। अब मल्टी टाइपको फेरि यहाँनिर आरा धरान भनौँ, यो भनौँ, अनि यो एसएमएस के अरे एसडिएस भयो, अनि फाउन्टेनदेखि लिएर सबै यहीँ बनाइएकोले गर्दा चाहिँ फेरि त्यो माथि पहिला भीमनहर बनाउँदाखेरि यहाँको ढुङ्गा चाहिँ धेरै जसो इन्डियासम्म पुर्याएर भीमनहर बनाएको, त्यही कारणले मसिनो धुले ढुङ्गाहरू मात्रै छ नि त यहाँनिर, कुनै ठुल्ठुलो बोल्डर टाइपको ढुङ्गाहरू यहाँ छैन नि त।
माथिबाट ढुङ्गा लगेको।
त्यसले गर्दा हाम्रो बक्सको भागै घिर्लिङ यहाँबाट लगेर तलले ट्रेनले ओसारेको हो नि त। त्यसले गर्दा यहाँको ढुङ्गा त जमानामै आजभन्दा 198 वर्ष त उसले लिज लिएको छ होइन यो एरियातिर होइन। त्यसले रेल कुदेको भन्छ, रेलको डब्बाहरू थियो भन्छ, लिखहरू थियो भन्छ। यहाँको ढुङ्गाहरू भीमनहर बनाउँदा र प्लस अब इन्डियामा लाँदाखेरि धेरै समस्या भएको हो। त्यसले गर्दा चाहिँ यहाँको फेरि सिस्ट टाइपको रक फर्मेसन छ अलिकति होइन। सिस्ट भनेको हाम्रो डल्सिङ ढुङ्गा र अर्को ढुङ्गा मिसिएको, अनि स्यान्ड स्टोन छ, अनि मड स्टोन छ, अनि क्वार्ज टाइपको ढुङ्गाहरू छ, अनि अरू जेस्फार टाइपको ढुङ्गाहरू पनि छ। त्यो जेस्फार भनेको चाहिँ अलिकति उचाल्दाखेरि तामा छ तामा छ भन्दै हिँड्छ नि यहाँदेखि, त्यो चाहिँ जेस्फर टाइपको ढुङ्गा हो। ऊ त्यहाँ पारि ट्याङ्कीमा नि एउटा ढुङ्गा छ, यहाँ धाराको छेउमा नि पैसा दिएर उचाल्ने के भन्दै थियो हाम्रो लाक्पा कि कुन शेर्पाले होइन, हो त्यो जेस्फर टाइपको ढुङ्गाहरू छ क्या यहाँनिर। त्यसले गर्दा यहाँको जियोलोजी स्ट्रक्चर फर्मेसनहरू अनि मेन बाउन्ड्री थ्रस्ट यो लाइनबाट गएको छ, यो चाहिँ पूर्व पश्चिम 2400 किलोमिटरको रेन्जमा गएको छ। त्यस पछाडि फ्रन्टियल थ्रस्ट हाम्रो तल गङ्गोटिज मैदानको इन्डियाको हाम्रो मासतिर भागबाट गएको छ। मेन सेन्ट्रल थ्रस्ट भनेको चाहिँ हाम्रो हिमालय, लेसर हिमालय र MCT 1 MCT 2 भएर त्यसरी गएको छ क्या। त्यसले गर्दा हामीले धेरै संरचनाहरू बनाउँदाखेरि ढुङ्गा, माटो, त्यहाँको जमिन, नेचरहरू सबै हेर्नुपर्छ। तर हेर्दा हेर्दै पनि हाम्रो भूगोल नै के खालको छ भनेपछि त्यसलाई मिटिगेसन मात्रै गर्न सकिन्छ। हामीले प्रकृति प्रकोपलाई पुरै 100% हटाउन सकिँदैन, न्यूनीकरण गर्ने मात्रै हो। पहिला पहिला त अझ नेपाल सरकार दैविक प्रकोप भन्थ्यो, जे पनि भगवान्ले गरौँ भन्थ्यो।
हजुर।
अब अहिले पो यो डिजास्टर आउनु थाल्यो, अलिकति कन्सेप्टहरू डेभलप भयो, अनि अरू देशले पनि अब क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङका कुराहरू आएपछि चाहिँ नयाँ बिरुवाहरू देखिँदै थाल्यो। पहिला जस्तो तुसारो पर्ने ठाउँमा आइसक्रिम बेचिराखेको हुन्छ अहिले घन्टी हल्लाउँदै। अस्ति वैशाख 1 गते जाँदा त्यो तुसारो पर्ने ठाउँमा घाम मात्रै लागेको थियो, पुरा
माथि भेडातिर माथि।
आइसक्रिम
आइसक्रिम बेच्दै थियो। अनि वाटर फगिङ सिस्टम भनेको चाहिँ बादलबाट पानी पार्ने ट्याङ्कीहरू थियो त्यहाँ एक समय, यो पाथिभराको लाइन, यो तिनजुरे मिल्के जलजले एरियामा। अहिले त्यो ट्याङ्कीहरू सबै सुकेर गयो। भनेपछि जाडो त जाडै छ भन्छ नि त मान्छेले, पहिला जस्तो जाडो छैन के, तुसारो पर्थ्यो। गुफाहरूको तिनजुरे मिल्के जलजले एरियामा पहिला सागहरू हुँदैन थियो, अहिले साग पुरा यति लामो लामो हुन्छ। भनेपछि टेम्परेचर वृद्धि भयो, टेम्परेचर वृद्धि ग्लोबल क्लाइमेट चेन्जेसले चाहिँ ग्लोबल वार्मिङ ल्यायो भन्नाले हिट ल्यायो।
ग्लोबल चेन्जेस होला।
भनेपछि यो ग्लोबल वार्मिङ चेन्जेस आउँदै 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 जाँदाखेरि नयाँ झारहरू देख्नुहुन्छ। मेरो गाउँमा यसपटक म 15-20 दिन जति बस्दाखेरि यहाँ त्यो चारकोसी झाडे पाउने झारहरू माथि उम्रिराखेको थियो, मैले भिडियो नि बनाएको छु सानो। भनेपछि त्यो अनि कहिले नफुल्ने झारहरू फुलिरहेछ। अब यसपटक तपाईँहरूलाई थाहा छ नि, यसपटक तिहारमा जति पनि म हाम्रो के भन्छ बाबरी के भन्छ त्यो फुललाई, होइन होइन,
मेरीगोल्ड।
मखमली।
मखमली फुलसँग तिहारसँग भेट नहुने भयो नि त,
ओ, टाइमिङ मिलेन।
टाइमिङ मिलेन नि। गुराँस यो साल फुलेन नि त।
हो।
किन फुलेन भन्दाखेरि जुन तपाईँको फुल्ने बेलामा कोपिला लाग्ने बेलामा चाहिँ न्युट्रिसनै पुगेन क्या, पानी नपरेर, हिउँ परेन, त्यसपछि गुराँस फुलेन। म वैशाखी कतै जाँदाखेरि 3-4 बोटमा मात्रै थियो, गुराँसको बोट त पुरा खुस्रुको बोट जस्तो भएको थियो। भनेपछि अब हामीले प्रकृति रूपमा नि चेन्जेस छ, उसले त आफै यो फुलहरूले रुखहरूले त मौसम के भइरहेको छ उसले आफै चिन्छ क्या, चिनेर ऊ फक्रिन्छ फुल्छ त्यो टाइमिङमा। त्यसले गर्दा त्यो प्रकृतिहरू हेर्दै जाने हो भन्ने त्यो लङ टर्ममा चाहिँ त्यसरी देखिँदै जान्छ क्या। भने यो साल तिहारको मिटमा हाम्रो फुलसँग भेट हुँदैन, विचार गर्नुहोस्। त्यो थोरै एक दुई थुङ्गा त होला, त्यो जबरजस्ती हिटमा पाएको फुलेको होला, तर पहिला जुन मखमली गाउँघरमा पुरा बारीतिर बेच्नु ल्याउँथ्यो त्यो भेट हुनु छोड्छ अब, किनभने टाइमिङ त्योसँग छैन नि त। त्यही कारणले 11 महिनाको एक वर्ष तानेर चाहिँ यो हाम्रो बिग ब्याङको थ्योरीले चाहिँ हाम्रो पृथ्वी र जति पनि यो ब्रह्माण्ड त खुम्चिँदै थियो भन्ने थियो पहिला फर्मुला क्या, तर अहिले त फैलिँदैछ भन्छ क्या। बिग ब्याङको थ्योरीले एकचोटि फुटिसकेपछि ऊ छुट्टिँदै जाँदैछ भन्छ क्या। त्यही कारणले यो साल ग्रह कतिचोटि लाग्यो, चन्द्रग्रहण सूर्यग्रहण टाइमिङ जोनमा कति धेरै लाग्यो त भन्छ, एउटा कक्षमा नि उनीहरू घुमेको छैन भन्छ क्या। त्यसरी गर्दाखेरि हाम्रो चन्द्रमा र सूर्यको ग्रहण जहिले पनि लाग्दाखेरि त्यो टाइममा झुल्किने जुन अर्को डिग्री 12 डिग्रीको एङ्गल डिफ्रेन्स बनाएर चाहिँ ऊ 50 मिनट ढिलो आउँछ क्या। त्यसरी सूर्य कृष्ण पक्ष र शुक्ल पक्ष त्यसरी आउँदै जाँदा त्यही बिचमै हामी पृथ्वीमै बस्ने मानव हो नि त, त्यसले नै हामीलाई असर गर्ने हो नि त। त्यही भित्रको ग्रहका कुराहरू आए अनि राशिफलका कुराहरू आए होइन, त्यसरी नै जोडिने कुराहरू भएकोले गर्दाखेरि अहिले जुन यो डिजास्टरहरू मेक्सिममा आयो त्यसले गर्दा माथि सेटेलाइट 25वटा 30वटा छोडेको छ, अब हाम्रो देशको त सेटेलाइट छैन, त्यसले प्रत्येक ग्रहहरू कहाँ कहाँ एङ्गलमा घुम्दैछ। हाम्रो अब आउने तपाईँको यो प्रकृति प्रकोप डिजास्टर चाहिँ अब हाम्रो बङ्गालको खाडी भयो, पश्चिमी मनसुनी वायुले के गर्छ, अनि हाम्रो यो पूर्वाञ्चल हिमालयको रेन्ज र 2400 किलोमिटरको रेन्ज पामीको जस्तो समझ नि हिन्दकुश र सुलेमानको रेन्जहरू भन्छ क्या, त्यो चाइना कहिले जाँदैन। तर यो रेन्ज भनेको चाहिँ हाम्रो धरानको यस्तो पाटा गरेर चाहिँ रिच छ के एउटा भेरेटारको आसपास परबाट ल्याएर, अनि यो चाहिँ भित्र लुकेको छ, अनि लुकेर हुँदा चाहिँ हाम्रो चुरेपाटको रेन्ज चाहिँ भित्रसम्म छिर्दा चाहिँ यो एरियामा सबभन्दा बढी पानी पर्छ क्या, यहाँदेखि उता पानी पर्दैन जाँदैन, अनि इटरीसम्म त हावा मात्रै पुग्ने हो। त्यसले गर्दाखेरि यो एरिया भनेको योदेखि उता सोच्नुहोस्, यहाँदेखि अब पेल्टी केराबारी भन्ने छ होइन, त्यसपछि जाँते खेरुवा हुँदै अनि मधुमल्ला हुँदै दमकको पाटा अनि यो चुलाचुलीको आसपास हुँदै गएर चाहिँ इन्डियासम्म नै आसाम नागाल्यान्ड, त्यो नागाल्यान्ड भन्दा आसामको यो माथिल्लो भाग टिस्टासम्म जाँदा चाहिँ सबभन्दा बढीको रेन्ज भनेको यो भेरेटारको आसपासले गर्दा चाहिँ बादल यताबाट जाँदा चाहिँ माथि जान्छ, उताबाटको हावा तम्मर र यो लेउतीको यस्तो गर्दा चाहिँ फल्ट जोन छ, फेरि त्यहाँबाट चाहिँ पानी चाहिँ रिभोल्युसन भन्छ नि, पर्वतीय वर्षा र चक्रवातीय वर्षा यहीँ पर्नाले गर्दा चाहिँ बढी पानी पर्छ क्या यहाँनिर।
धरान चाहिँ यहाँ पनि
अनि त्यही कारणले गर्दा यो चाहिँ डिजास्टर यो एरियामा भयो। तर हाम्रो धरानमा जहिले पनि हजुरहरूले विचार गर्नु, यताबाट पानी पर्दै गयो भने र यताबाट हावा गयो भने पानी अलिक सर्ट डिस्टेन्स पर्छ, तर पूर्वबाट चाहिँ हावा बढी आयो भने सबभन्दा लामो समयसम्म पानी पर्छ। त्यो जहिले विचार गर्नु होला हजुरहरूले। अस्तिको राति 2 दिन म 3 चोटि उठेर हेर्दा उतैबाट हावा आइरहेको थियो, भनेपछि लङ टर्म पानी पर्छ। चाहिँ हामीले चाहिँ प्राथमिक रूपमा चाहिँ अब सधैँ नै फिनिसिङको टाइममा थोरै मात्रै फिनिसिङ गर्ने थियो।
सक्सेस हुन्छ।
अब यो त अकल्पनीय डिजास्टर हो नि त, अघि साहबले भन्नुभयो नि अब पूर्ण साल बाजा बजाएर आउँदैन, त्यसले गर्दा चाहिँ यो चाहिँ अकल्पनीय भयो। र पनि अब मेन स्ट्रक्चर हाम्रो योहरू अलिअलि छ, यो चाहिँ अब सफा गऱ्यो भने वेल्डिङ गर्दाखेरि फास्ट हुन्छ। सिमेन्ट चाहिँ सेटिङ गर्नु पऱ्यो नि त, तर सेटिङ हुनु टाइम लाग्छ 6-7 दिन। तर यिनीहरू चाहिँ अब हेर्नु पऱ्यो अब कस्तो छ। त्यस पछाडि बाँकी अब यो पन्साइसके पछाडि चाहिँ कस्तो खालको संरचनाहरू कतिको ड्यामेज पारेको छ होइन, त्यो पनि हेर्नु पर्यो। त्यो छैन भने चाहिँ त्यसको टार्गेट चाहिँ मिट गर्नुपर्छ भन्ने नि छ। अब धेरैले भनिसकेको छ मिडिया मार्फत। अनि यो पनि हामीले अलिक डह्रो लगाएछौँ, त्यहाँनिर कत्रो कत्रो ढुङ्गाले आएर त हान्यो नि यो रेलिङलाई, त्यति त्यो 2 mm कोले गर्दाखेरि त्यति असर गरेन क्या। अनि यहाँ पनि हानेको हो नि त ठुल्ठुलो ढुङ्गाले, यो पनि त्यति साह्रो भत्केको चाहिँ देखिँदैन अहिलेसम्म, हेरौँ होइन। त्यसले गर्दा चाहिँ स्कारले मात्रै छोपिएको छ सर अहिले चाहिँ, यस्तो छ ओभरअल रूपमा चाहिँ यहाँनिर हेर्दा।
धन्यवाद सर।
ल।
दाइलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गोर्खा चौतारीको यो पहिरोबारे हाम्रो यहाँ इन्जिनियर डम्बर लिम्बू दाइले थोरै जानकारी दिइसक्नु भएको छ कि यहाँ के कस्तो कारणले चाहिँ यो पहिरो आएको र के के हुने बारे जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। ल हाम्रो दाइलाई धन्यवाद धेरै धेरै।